मुभी पनि ब्रोलाई रेमो सरले पनि दिएको।
That guy. अँ, स्ट्रिट डान्सर।
स्ट्रिट डान्सर है।
मेरो फर्स्ट फिल्म नि, त्यो पनि वरुण धवन, श्रद्धा कपुर। आज huge fan of Shraddha Kapoor फेरि।
है, कस्तो थियो ब्रो बलिउडमा काम गर्ने यार? किनकि ड्रिम हो नि यार बलिउड।
यार, एक्सपिरियन्स
किन मलाई कहिले त हलिउडको मान्छेले बलिउडमा काम गर्नु मन लाग्छ हो भने म आएको छ।
अब कस्तो हुन्छ नि, त्यो 40 इन्चको टिभी र त्यो त्यत्रो पर्दामा धेरै डिफ्रेन्स हुन्छ क्या, होइन?
अनि म आएको त्यो लोभ चाहिँ हुन्छ है।
अब जब अनि त्यो डान्स प्लसको फिनाले थियो, त्यसरी मम ड्याड सबैजना आउनुभएको थियो, मेरो फर्स्ट टाइम हेर्न आउनुभयो। अनि त्यतिखेर चाहिँ रिजल्ट भन्दा चाहिँ अगाडि सरले एनाउन्स गरेँ क्या, "So you guys are in my movie, तिमीहरू मेरो फिल्ममा छ।"
ग्रुप पहिला भने कि नाम टोकेर?
जो फाइनलिस्ट थियो।
ए, ओके ओके।
अनि त्यसपछि त ल म जित्दिनँ, म यही हो मेरो लागि ट्रफी, यो मलाई ट्रफी चाहिँ नि फरक पर्दैन, म यो फिल भएको थिएँ क्या। अनि त्यसपछि आफ्टर इयर्स पछि चाहिँ अनि त्यसपछि सरको युसुफ भाइ, सरको राइट ह्यान्ड फोन गर्नुभयो कि ल यस्तो यस्तो फिल्मको स्क्रिप्ट छ, आइज।
लन्डनमा सुट गरेर होइन?
अँ, लन्डन, दुबई अनि इन्डिया।
तिनै ठाउँ पुग्यो। आइच, मजा आयो है।
अनि त्यसपछि गयो। अनि मेरो मेन धेरै रोल चाहिँ फेरि प्रभुदेवा सर।
पाउँदाको।
अब कहिल्यै नभेटे मान्छे।
ए, फर्स्ट टाइम भेटिरहेको थियो मुभीको लागि?
पहिले एकचोटि भेटेँ, आज जजमा भेट्यो, तर यसो पर्सनल भेटेको थिएन कि।
अँ अँ अँ
अनि त्यो मान्छे बोल्दा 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 बिन्दास क्या। अहिले पनि फोन गऱ्यो भने "ए कात्री, कैसा?" यसरी भन्छ। Is very sweet क्या। अब म एकदमै हँसनी, फन लभिङ छ नि त, उसलाई त्यो मान्छे त्यस्तो मान्छे मन पर्दो रहेछ क्या।
है। अँ अँ
सबैले चाहिँ उसँग डराउँदो रहेछ क्या, तर म बिन्दास भएर बोलेँ क्या।
ए हो।
अनि त्यसपछि त्यो मान्छे क्लोज, अनि मलाई मात्रै खोज्ने क्या सेटमा।
वाउ।
"Kal Khatri to play chess in my vanity" भन्थ्यो।
ए हो, रसियन टाइम हानिदिने रहेछ नि त।
होइन, त्यसरी नै बोल्छ, "ए Khatri, come here, let's play chess है।"
अँ
साउथ इन्डियनहरूको इङ्ग्लिस त्यसरी हुन्छ नि त।
अँ, फेरि normally धेरै बोल्छ जस्तो लाग्दैन नि त प्रभु सर त।
You play very well, you come to Chennai, learn Tamil and I will give a movie भन्थ्यो।
अँ अँ
अब कहाँबाट तमिल आउनु इनमा। अनि बिच बिचमा कुरा हुन्थ्यो, मजाले सपोर्ट गर्थ्यो। "ए, I saw यो Dance Plus anchoring, very good and fantastic." त्यो मान्छेबाट अब त्यो मान्छे यार, म भर्खर जन्मा थियो होला त्यो मुक्कावाला आउँदा।
अनि मा कसम।
त्यो स्टेप सेयर गर्नु पाउनु भनेको त यार मेरो लागि अरू के चाहियो, के चाहियो यार अरू?
त्यो ब्रो एउटा डान्सरको लागि त्यो माथि होइन।
फिल्ममा अब उसको एसिस्टेन्टको रोल, म त हावामा नि।
अँ है।
करोडौँ पैसा नदिए पनि करोडौँको फिलिङ आइरहेको थियो क्या त्यहाँ।
तिम्रो त स्क्रिप्ट सिस्क्रिप्ट पनि केही सुनेन होला मेबी।
स्क्रिप्ट त सुने, मजाले सुने नि, यस्तो यस्तो फिल्म, यस्तो यस्तो फिल्म।
हो र?
अनि त्यसमा चाहिँ म मेरो रोल मात्रै याद गरिरहेको थिएँ कि।
अँ, अरू त भालै छैन किनकि फिल्म स्योर हिट हुने थियो नि त।
एउटा डायलग चाहिँ काटेको थिएँ क्या, त्यो नेपालीको डायलग बोलेको थिएँ। I think त्यो के अफेन्स भएर चाहिँ त्यो फिल्ममा चाहिँ हालेन।
ए
मैले नेपालीको डायलग बोलेको थिएँ, गोर्खाली जहाँ छ त्यहाँ जित हुन्छ भनेर चाहिँ एउटा हिन्दीमा बनाएको थियो त्यो चाहिँ।
ए त्यो त अफको साग नै मिलेन अब त्यहाँ हिन्दी फिल्ममा।
अनि त्यो हाई गर्मीमा बज्छ नि त्यो, त्यो मैले ल्यायो त्यो यो वाला।
ए ओए
त्यो हाई गर्मीमा ठ्याक्कै यहाँबाट कम्मर पानी हाल्छ नि, त्यसको चाहिँ बबल, त्यो सर्ट चाहिँ मैले दिएको क्या त्यो रेकर्डिङमा।
अँ मा कसम यार, यो ट्यालेन्ट पनि छ तिमीसँग। कसरी गरेर दैछु ब्रो? ए ल मा कसम, डिट्टु छ त यार। कसरी त्यो मा तिमीले गीत हेर्दा त हानिदिउँ भने कि तिमीलाई बोलाएर ए भन्ने टाइप के हो त्यो त?
त्यो ठ्याक्कै ल तल आउँछ गरेको, ल ल ल त त्यही त्यही चाहिरहेको थियो, त्यही भन्यो। अनि ठ्याक्कै दिएँ, तिनीहरूले हाल्थ्यो क्या फिल्ममा। तर एउटा एक्सपिरियन्स थियो फिल्म, धेरैलाई थाहा नै छैन, भित्रभित्रको कुरा धेरैलाई भनेकै छैन मैले।
ल मा धेरैलाई थाहा छैन होला यो कुरा। आमामामा।
अनि it was fun हुन्छ नि।
अँ
अब टी सिरिजमा एउटा नाम जोडियो। टी सिरिजमा आज एउटा मेरो नेपालको स्टोरी नै छ नि।
भन्नाले
उनले नेपाल आएर मेरो स्टोरी खिचेको छ होइन, पुरै मेरो लाइफको जर्नी टी सिरिजमा छ त।
त्यो होम भिजिटवाला?
ल त्यहाँबाट त अनि मेरो प्रोफाइल बन्यो नि इन्स्टामा।
ए ए ओके ओके ओके। सो तिम्रो एउटा के भन्छ त्यसलाई, के भिडियो भन्छ त्यसलाई, डकुमेन्ट्री बनाएको।
अँ, टी सिरिजमा त्यो चाहिँ मलाई बबाल लाग्यो क्या।
ए ओके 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 ओके।
अनि नेपाल आएर 3 दिन लाएर सुट गऱ्यो, टी सिरिजमा अपलोड गरेँ, मलाई त्यो चाहिँ खुसी लाग्यो क्या।
ए
त्यो एउटा ट्याग आयो नि, टी सिरिजबाटै आएको, त्यो फिल्मकोबाटै आएको थियो।
सही हो। कहाँबाट आयो अप्रोच चाहिँ? टी सिरिजबाट भूषण?
अनि फर्स्ट सुट चाहिँ लन्डन गयो हामी। अनि लन्डनमा चाहिँ 25 days, 30 days shoot भयो। त्यसपछि अब फिल्म एकै ठाउँमा कति ठाउँमा सुट चिट गर्छ नि त। अब जस्तै ठुल्ठुलो स्टेज बनाएर चाहिँ त्यो चाहिँ इन्डियामा सुट हुन्छ, लन्डनको सुटहरू लन्डन, अब भित्रभित्र
लोकेसन, आउटडोर लोकेसन देखाउनु पऱ्यो भने चाहिँ त्यही भयो, तर इन्डोर।
आउटडोर लोकेसन चाहिँ तिम्रो लन्डन भयो। अब भित्रको चाहिँ रेस्टुरेन्टको चाहिँ त्यो चाहिँ दुबईमा गरे हो। अनि डान्सिङ पार्टहरू चाहिँ हाई गर्मी चाहिँ लन्डनमा सुट गरे फेरि त्यो। अनि त्यसपछि धेरै म्याक्सिमम् चाहिँ यतै कहिले दुबई, कहिले इन्डियामा सुट।
श्रद्धा कपुर र वरुण धवनसँग चाहिँ कस्तो भयो रिलेसन चाहिँ? कस्तो थियो?
फर्स्टमा अब चाहिँ लाइक म त huge fan of Shraddha Kapoor.
चिल थियो है आशिकीबाट?
अँ, ह्युज fan,
हो यार, आशिकीमा त म यस्तो गर्लफ्रेन्ड चाहिन्छ भन्छ हुन्थ्यो नि है।
huge fan of Shraddha.
हो, कसम हो है।
मलाई श्रद्धाको सबै कुरा थाहा छ, म त्यस्तो फ्यान।
है।
अनि एक्चुली मैले भिडियो पनि बनाएर हालेको थिएँ बर्थडेको गिफ्ट, युट्युबमा अझ पनि छ त्यो भिडियो।
त्यो भेट्नुभन्दा अगाडि?
नै, that was in 2013मै।
त्यति बेला भेटिसकेको थियो श्रद्धाले?
नै, श्रद्धालाई भेटेको थिएन।
फ्यान चाहिँ थियो।
त्यति बेला चाहिँ एबिसिडी 2 फिल्म ऊ भइरहेको थियो, अनि त्यसमा चाहिँ एउटा चिनेको वर्णन, सुरेश वर्णन, जुन एबिसिडी 2 फिल्म बन्यो नि, उसले चाहिँ देखाएपछि श्रद्धाको भोइस नै रहेको थियो कि त्यति बेला चाहिँ। अनि I was really happy त्यति बेला चाहिँ। अनि त्यसपछि फिल्म आयो, फिल्मको लागि चाहिँ फर्स्ट चोइस चाहिँ क्याट्रिना थियो क्या।
त्यो फिल्मको लागि?
अनि I was like या श्रद्धा थिएन, त्यो पनि क्याट्रिना ठिकै छ, गरौँ न बवाल भने यार। अनि त्यसपछि
कट्रिना नै भन्नु त मिल्दैन भन्ने जस्तो पो होला अलिकति।
अनि सबैलाई थाहा थियो कि म श्रद्धाको बिग फ्यान होइन, सबलाई।
है।
वरुण धवनदेखि सबलाई, म पागल श्रद्धाको लागि। त्यो दिन हाम्रो रिहर्सल चलिरहेको थियो, अनि एकदम उनीहरूले भने क्या, the Katrina is not doing the film. अनि त्यसपछि अर्को
लास्ट मुमेन्टमा? ओ।
उसको के बिजी भएर चाहिँ नगर्ने भएर अब अर्को हिरोइन आउँछ भने कि। अनि I was never thought कि श्रद्धा त श्रद्धाले गर्दिनँ भनेको थियो नि त पहिले। म उसलाई चित्त दुखेपछि त्यो क्याट्रिना अनि त्यसपछि म हामी यता लन्च ब्रेक थियो, खाँदै थियो, भित्र छिरेको त श्रद्धा गएर भित्र क्या।
कहाँ ला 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 टाइप्स होला यार है।
म त रातो न पिरो भएर उता कुनामा।
यसो गोरो अनुहार रातो होला।
रातो, अनि त्यसो वरुणलाई यहाँ आइज, यहाँ आइज। अनि श्रद्धालाई भने लाइक
किनकि श्रद्धा त वरुणको पनि क्रस हो नि त अझ होइन, उसले आफूले एडमिट गरेको छ।
अनि वरुणलाई इन्ट्रोड्युस गरायो कि like is a very big fan. म फिल्मभरि एक शब्द बोलेन होला त्यो केटीसँग।
हो, नर्भस भएर?
एउटा भिडियो चाहिँ म अहिलेसम्म छ, त्यो एउटा भिडियो बनाएको थिएँ। दुईवटा भिडियो हामीले चाहिँ उसको इन्स्टाग्राममा पेजबाट हालेको थिएँ कि। अनि त्यति बेला चाहिँ अनि मेरो सब साथीहरूलाई अब भाभी मिल गई, भाभी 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 आएर कहाँ तारा कहाँ जमिनको माटो, तर जमिनको माटो नै तारा छुँदो रहेछ है।
ए कोट अफ the day भयो है यो चाहिँ, कोट अफ the day भयो।
खुसी लाग्यो मलाई चाहिँ। अनि त्यसपछि लास्ट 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 लास्टमा चाहिँ नि मलाई चाहिँ, म चाहिँ पहिल्यैदेखि नै एक्सपेन्सिभ पर्फ्युम लगाउने मान्छे के, जुत्ता नलाए पनि।
आज कुन लाएर आज?
आज डियोरको हो।
डियोर।
अनि त्यसपछि त्यति बेला चाहिँ टम फोर्ड लगाउँथेँ मैले। अनि श्रद्धालाई चाहिँ त्यो टम फोर्ड चाहिँ
नाम पनि सुनेको छैन यार मैले त यार। म त फग भाइहरू थाहै छैन मा कसम यार।
फग त्यो 150 वाला बवाल हुन्थ्यो नि यार।
हो, पहिला एक्स लाउँथेँ अनि अहिले
अनि म भ्यानिटीमा गएको थिएँ, लास्ट लास्ट डे थियो, अनि फोटो खिच्न गएको थिएँ। अनि ठ्याक्कै I like यो पर्फ्युम भनेको त्यहाँदेखि कुन चाहिँ भन्नु टम फोर्ड भने she was happy. अनि त्यसरी चाहिँ अनि फिल्म अनि मैले भनेँ कि फिल्म पनि सिद्धियो त, म तपाईँको धेरै ठुलो fan and it was an experience, तपाईँकोसँग काम गर्न पाइयो, म त एकदमै खुसी, फोटो मात्रै खिच्नु पनि त तपाईँसँग फिल्म खिच्न पाइयो भने अब पछि कनेक्सन हुन्छ कि हुँदैन भने उसले नम्बर लिनुहोस् भने कि। अनि she gave me the number, तर मैले फोनमा चाहिँ श्रद्धा भनेर लेखाएको छैन क्या।
के भन्ने लेखाएको छ?
सो उसको चाहिँ निकनेम चिरकुट हो क्या।
ए।
सो चिरकुट भनेर राखेको छ मैले फोनमा चाहिँ। सो त्यहाँबाट चाहिँ कनेक्सन बन्दै गयो। अनि त्यसपछि फिल्मको लास्ट लास्टमा नि भेट्दै अनि अरू प्रमोसनमा।
मुभी पछि नि ह्याङआउट भयो कहिले?
नेभर।
मुभी पछि ह्याङआउटै भएन?
एकचोटि भेटेँ, हामी सुटमा भेटेको थियो। त्यसपछि चाहिँ इन्स्टाग्राममा चाहिँ म बिरामी डिप्रेसन हुँदा चाहिँ she was very
worried.
के भइरहेछ तँलाई, किन यस्तो भयो भने।
कुरा भएको
वरुण सबभन्दा कन्सर्न थियो।
कुरा भएको थियो वरुणसँग?
वरुणले त रेमो सरलाई फोन आयो कि what happening, केलाई के भइरहेछ भनेर। अनि रेमो सरले त धेरै हेल्प गर्यो। इन्डियाको म्याक्सिमम् पिपलले like they were holding me के। एउटा त कुरा कसैलाई थाहा नै छैन, मेरो घरमा सिबिआईको फोन आएको थियो इन्डियाबाट।
सिबिआईको? नेपालमा? किन?
मेरो पोस्ट देखेर इन्डियाबाट क्राइम ब्रान्चबाट पुलिसबाट फोन आएको थियो घरमा। त्यो चाहिँ म ठ्याक्कै नेपाल आएको थिएँ। मेरो बाउलाई म्यानेजरलाई फोन आयो, अनि त्यसको बाउको नम्बर दियो मलाई, अहिले कहिले होइन, मेरो बाउलाई फोन आयो, तेरो छोराले यस्तो यस्तो पोस्ट हाल्दैछ, तेरो छोरा यति फेमस छ इन्डियामा, यति धेरै फलोवर छ, तेरो छोराबाट त मान्छे इन्सपिरेसन लिनुपर्ने हो नि त, यस्तो सिकेपछि तेरो छोरा त अनि ऊ होइन, सम्झाउनु तपाईँको छोरालाई त म सम्झाउनु पऱ्यो क्या भनेर मलाई मेरो नम्बर पनि ल्याएको थियो, मैले फोन उठाएन। अनि त्यसरी चाहिँ अनि मलाई क्राइम ब्रान्चबाट नि त्यसरी आयो नि।
है।
म्यानेजरले झन् चित्त दुखाइरहेको थियो यस्तो। मेरो म्यानेजरले त उसको बाउले चाहिँ मलाई चाहिँ इन्डियामा चाहिँ ऊ गरेको क्या, एडप्ट गरेको क्या।
ए ओके।
मेरो काम चाहिँ मेरो भाइले नै सम्हाल्छ। So we have a company इन्डियामा।
के गर्नु, डान्स कम्पनी?
डान्स कम्पनी मतलब आर्टिस्टहरू म्यानेज गर्ने।
स्टुडियो छ इन्डियामा? स्टुडियो खोल्छु? ए।
Manage artist.